भयो कि तिम्रो जातले चिजै सानो भएको?
खोइ सुरु सुरुमा त बहिनीले सालीले ठिकै छ भेना राम्रै छ, तपाईँको त खत्रै रहेछ भन्थे। अनि अस्ति सालीले त बिस्तारै धोइदिनु भेना च्यातिन्छ फमुकिन्छ भन्थे।
जय विदेशमा कति भयो? 3 वर्ष भइसक्यो।
अनि के विदेश गएर के भयो त? सालीले यहाँ बच्चा जन्माएको छ र मलाई भनेको?
तिमीलाई थाहा छैन? बढी हुन्छस्? मलाई चिनिस् अब चाहिँ।
हो हो हो, अघिदेखि भन्दैछु किचकिच नगर, तिम्रो बहिनीको बारेमा सुन्दा सुन्दा मेरो कान पाक्नु लागिसक्यो। जति बेला बहिनी बहिनी बहिनी, तिम्रो बहिनीको बारेमा तिमीलाई के थाहा छ र? त्यो तिमीलाई भन्दा धेरै मलाई थाहा छ तिम्रो बहिनीको बारेमा। तिम्रो बहिनी कस्तो छ मलाई सिकाउँछौ?
अनि बहिनीलाई कति राम्रो देखेन तिमीले चाहिँ त्यो लुगामा?
खुब राम्रो सुहाएको छ, राम्रो देखिहाल्छ नि तिम्रो बहिनीलाई, सोनाक्षी सिंह जत्तिकै राम्रो देखेको छ।
अनि के म चाहिँ राम्रो छुइनँ?
आफ्नै बुढी हौ, राम्रो लागिहाल्छ नि। राम्रो छैन भन्नु भने अब झगडा गरेर माइत कुदिहाल्छौ, रिस उठ्यो भने तिमीलाई कुद्ने माइतै हो। छोरी मान्छे सबैजना त्यही हो, तिमी मात्रै होइन, तिमी पनि त्यही ड्याङको मुला त हो नि। रिस उठ्यो भने त्यही माइत कुदिहाल्छौ।
हो हो जान्यो।
राम्री नै छौ, राम्री नै लाग्छ। अब
यसबारे चाहिँ के गर्नुहुन्छ, कसरी हुन्छ? मलाई पनि त्यस्तै लुगा चाहियो, टाइट प्यान्ट भेस्ट चाहियो। बहिनीलाई कति राम्रो सुहाउँछ टाइट प्यान्ट भेस्ट सुहाउँदाखेरि।
तिम्रो बहिनीलाई टाइट पेन्ट भेस्ट मात्र लगाएर के गर्नु हौ? टाइट राख्नु पर्ने चिज सबै खोकुलो भएपछि।
बहिनीको टाइट हुने कुरा चाहिँ खकुलो भयो कि तिम्रो जातले चिजै सानो भएको?
खोइ सुरु सुरुमा त बहिनीले सालीले ठिकै छ भेना राम्रै छ, तपाईँको त खत्रै रहेछ भन्थे।
यति बोल्नु जानेको छस्,
यस्तो रिस देखाइहाल्छ। माइत जाऊ, काम छैन, राम्रो कुरा भन्दा पनि।
के डल्ला परेको यो धो।
आम्मामामामा, यस्तै चाहिँ धुनु नलगाउनु है, यो भित्री लुगाहरू चाहिँ किन धुनु लगाएको छ्या?
त्यो धुनु पाउँदा त आफूलाई भाग्यमान ठान न।
हो यस्तो धुनु पाउँदा चाहिँ भाग्यमान।
म त अनि
यस्तो अब भित्री लुगाहरू त आफै धुने गर, मेरो पट्टुहरू तिमीलाई कहिले धुनु लागेको छु?
मैले धोएको छुइनँ।
तिमीलाई त पापै लाग्छ यस्तो भित्री लुगाहरू सबै म धुनु दिएपछि त।
के को पाप? झन् धर्म हुन्छ धर्म।
हो धर्म हुन्छ, धेरै भाग्यमानी भइसक्यो यही धुनेर म।
म त अनि
आफ्नो लुगा त आफै धुनु सक्छ नि, सबैको बुढाले धुइदिन्छ बुढीहरूको यस्तो लुगाहरू।
किन धुँदैन?
यस्तो चाहिँ धुनु नदेऊ है मलाई।
अलिक मारेर अलिक बल लगाऊ, त्यो के भात यति खान्छौ त?
अपुइ अहिले चाहिँ यस्तो भन्छ, सक्दो सक्दो मार्नु रे। अनि अस्ति सालीले त बिस्तारै धोइदिनु भेना च्यातिन्छ फमुकिन्छ भन्थे त। आज त जेसुकै होस् यत्रो लुगा धोएँ, लुगा धोइसकेर म त सालीको घरमा जान्छु। एक हप्ता भइसक्यो सालीसँग भेट नभएको। अघि पनि सालीले फोन गरेर भेना आज त यतै आउनु है भन्दै थिएँ। सालीसँग भेट नभएको कति भइसकिसक्यो, जानु पनि दिँदैन सालीको घरमा। आफ्नै साली, तिम्रो बहिनीलाई भेट्दा तिम्रो बहिनी मेरो पनि बहिनी जस्तै त हो नि।
तिमीले चाहिँ बहिनीको घर बिगारेर छान्यो भयो नि त।
कसले भने हो फेरि?
जय विदेशमा कति भयो? 3 वर्ष भइसक्यो।
अनि के विदेश गएर के भयो त? सालीले यहाँ बच्चा जन्माएको छ र मलाई भनेको?
तिमीलाई थाहा छैन? गाउँभरि हल्ला छ तिमीहरूको, साली भेनाको के हो भन्दै।
अनि साली भेनाको हल्ला भयो भन्दा के गाउँकोले कुरो काट्यो भन्दा तिमीले पत्याइहाल्नु? तिमी चाहिँ गाउँको कुराहरू सुनेर आएर मसँग झगडा गर्नु खोज्छ है। गाउँकोले त जहिले पनि नराम्रो बनाउनु खोज्छ अनि परिवारसँग। साली भेना सँगै हिँड्नु हुँदैन, सँगै सुत्नु पो हुँदैन, सँगै हिँड्नु भइहाल्छ नि। गाउँकोले त कुरो काटिहाल्छ नि। के कागले कान लग्यो भन्दैमा तिमी कागको पछि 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 कुद्छौ कि पहिला आफ्नो कान छाम्छौ? त्यो कुरा विचार गर।
ओहो, तिमीले बहिनी बिगारिसकेको मलाई थाहा छ नि।
बहिनीले मलाई बिगारेको कि बहिनी चाहिँ मैले बिगारेको?
तिमीले बिगारेको बहिनी।
यस्तो कुरा चाहिँ नगर फेरि। साली भेना सँगै हिँड्नै नहुने, किन आँखा लाउँछौ मलाई? आँखा लाउने काम चाहिँ नगर फेरि। सम्बन्ध भनेको राम्रो हुनुपर्छ नि। अहिलेसम्म तिमीलाई मैले केही भनेको छु? सालीसँगै हिँड्नु नहुने? तिमीलाई मैले मेरो भाइहरूसँग हिँड्दाखेरि, देवरहरूसँग हिँड्दाखेरि तिमीलाई मैले केही भनेको छु आजसम्म? यति कुरा चाहिँ विचार गर फेरि। अर्काले कुरो काटेको भरमा मसँग झगडा गर्ने काम चाहिँ नगर है, यस्तो हुँदैन नि। अरूले गाउँकोले त के के भन्छ भन्छ नि, गाउँकै कुरा सुनि हिँड्नु जहिलेसुकै। ज्वाइँ विदेश गएको छ अरे, के भयो त अनि?
दुनियाँले कुरो काटेको राम्रो हो त नि।
त्यो कुराहरू चाहिँ पछि नलगा न, त्यो कुराहरू पछि नलगा, छोडिदेऊ। साली भनेको भेनाकै हो, भेना सालीकै हो, केही पनि हुँदैन। त्यो के हुन्छ सँगै हिँड्दा सँगै डुल्दाखेरि के भयो? तिमी चाहिँ आँखा लाउने काम नगर न, मैले अस्तिदेखि भन्दैछु है। धन्न साडु भाइ विदेश गएको 3 वर्ष भए पनि घरमा राम्रो छ भन न, अहिलेसम्म बिग्रेको छैन। अहिलेसम्म म छु र भेना छुरा, सालीको भेना छुरा पो अहिलेसम्म मैले थामिरहेको छु सालीलाई।
के अरे? बढी हुन्छस्? बढी हुन्छस्? मलाई चिनिस् अब चाहिँ?